नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। नेपाली सेना र नेपाल प्रहरीले स्थानीय तहका पालिकाहरूलाई पत्र लेखेर अव्यवस्थित बसोबासी तथा सुकुम्बासीहरूको विवरण माग्नु र भूमि समस्या समाधान आयोगले यसलाई अधिकार क्षेत्रको दुरुपयोग भनी तीव्र आलोचना गर्नुले राज्य संरचनाभित्रको असमझदारी बाहिर आएको छ। आयोगलाई भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन, पहिचान, प्रमाणीकरण र व्यवस्थापनको मुख्य जिम्मेवारी दिएको छ। आयोगले स्थानीय तहसँग समन्वय गरी लाखौं निवेदन सङ्कलन गरिसकेको अवस्थामा सुरक्षा निकायले समानान्तर रूपमा विवरण माग्नुले दोहोरो काम, तथ्याङ्क बेमेल र पालिकाहरूमा अलमल सृजना गर्छ। योभन्दा ठूलो सरकारले राज्यकै अर्को निकायलाई अविश्वास गर्दै सुरक्षा निकायलाई अनावश्यक सक्रिय गराउन खोजेको देखिन्छ। नेपाल प्रहरी र सेनाको भूमिका सुरक्षा, अतिक्रमण नियन्त्रण र कानुन कार्यान्वयनमा छ। हाल काठमाडौँका बागमती, मनोहरा जस्ता नदी किनारका अतिक्रमित हटाउने अभियानमा प्रहरी सक्रिय छन्। अझै अप्रत्याशित रूपमा सेना समेत सहभागी भएको छ। वास्तविक सुकुम्बासी र अतिक्रमणकारी बीच फरक छुट्याउन तथ्याङ्क आवश्यक पर्छ भन्ने कुरा अस्वीकार गर्न मिल्दैन, तर आयोगले नै यो काम गरिरहेको बेला सुरक्षा निकायले अर्कै बाटोबाट अघि बढ्नु संशयको विषय हो। सेना र प्रहरीलाई चाहिएको विवरण रक्षा र गृह मन्त्रालय मार्फत भूमि सुधार मन्त्रालयसँग समन्वय गरेर लिएको भए यो विषय सामान्य नै हुन्थ्यो, तर दुवै सुरक्षा निकायले सधैँ पालिकासँग विवरण मागिरहेका छन्। यसले सुरक्षा निकायले अधिकार क्षेत्र समेत मिचेको स्पष्टै छ। सुरक्षा निकाय संलग्न हुनै नपर्ने क्षेत्रमा सरकारले सक्रिय बनाउँदा राज्यका संस्थाहरूको वैधता र विश्वसनीयतामाथि नै प्रश्न उठ्छ। सिंहदरबार लगायतका राज्यका महत्त्वपूर्ण संरचनाहरू जल्दा राष्ट्रिय सुरक्षा परिषदको बैठकको निर्णयलाई कारण देखाउँदै निष्क्रिय बनेको सेना अहिले सुकुम्बासी हटाउन र तथ्याङ्क सङ्कलनमा कुन आधारमा सक्रिय हुँदैछ? सेनामाथि मात्रै होइन, सरकार समक्ष समेत प्रश्न तेर्सिएको छ। अब न्युज 8 का हेडलाइन्स। सरकारले सहकारी र संवैधानिक परिषद सम्बन्धी अध्यादेश सिफारिस गरेपछि विवाद सुरु। लोकतन्त्रमाथिको बल मिच्याई भन्दै प्रमुख प्रतिपक्षी रुष्ट, संसदमा रहेका दलदेखि सर्वसाधारणले गर्न थाले आलोचना। नेपाली कंग्रेसको संस्थापन इतर पक्ष विभिन्न मागसहित एकताको पक्षमा पार्टी सभापति गगन थापाले नै पहल लिनुपर्नेमा जोड, एकता हुन नसके नयाँ यात्राको तयारी।
र 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी र सदस्यहरूको यो विस्तारित बैठक हो।
सडक दुर्घटनाबाट हुने क्षति न्यूनीकरणका निम्ति नयाँ कानुनको मस्यौदा तयार। दुर्घटनास्थलमा हुने उद्धारदेखि उपचारसम्मको व्यवस्था, दुर्घटनामा परेको देख्दा पनि प्रहरी कुर्नुपर्ने बाध्यताको अन्त्य हुने अपेक्षा। म्यानमारबाट आएका रोहिङ्ग्या शरणार्थी चुनौतीको विषय बन्दै सरकारसँग छैन आधिकारिक तथ्याङ्क। आन्तरिक सुरक्षा चुनौतीदेखि मानव तस्करीको सन्तास बढ्दो।
429 जना रोहिङ्ग्या शरणार्थीहरू रहेको भन्ने हामीलाई अहिलेसम्मको तथ्याङ्क। यो अझै बढ्नु पनि सक्छ, अझ भेरिफाई अझै।
र सामाजिक सुशासनका निम्ति धनगढीमा थालियो 30 दिने अभियान। अभियानमा विभिन्न नराम्रा गतिविधिबारे सचेतना दिइने, सामाजिक अमन चयनका निम्ति फलदायी बन्ने विश्वास।
सबै समुदायमा लैङ्गिक हिंसा, बाल विवाह तथा लागुपदार्थ दुर्व्यसन जस्ता कार्यहरू नियन्त्रण गर्न सकिन्छ।
हामी निरन्तर न्युजमा छौँ। सङ्घीय संसदको दुवै सदन बोलाएको केही दिनमै स्थगन गरेको सरकारले राष्ट्रपति समक्षको सहकारी र संवैधानिक परिषद सम्बन्धी दुई अध्यादेश सिफारिस गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रपति रामचन्द्र पौडेल समक्ष दुई अध्यादेश सिफारिस गरेका छन्। संसद नभएको बेला सरकारले कानुनी काम गर्न अध्यादेश जारी गर्ने गर्छ, तर झन्डै 2/3 बहुमत रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी अध्यादेश जारी गर्नुलाई धेरैले आलोचना गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले अध्यादेशले लोकतन्त्रमाथिको प्रहार भन्दै केन्द्रीकृत शासनको अभ्यास भनेको छ भने कम्युनिस्ट नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि विरोध गरेको छ। सरकारले ल्याउन खोजेको अध्यादेशबारे समेत चासो बढेको छ। संवैधानिक परिषदले पूर्णता पाइसकेको छ भने सहकारी समस्या समाधानमा समेत चासो देखिन्छ। स्पष्ट बहुमत हुँदाहुँदै सरकारले अध्यादेश ल्याएपछि यसले राजनैतिक रूपमा प्रश्न समेत उठाएको छ। यसअघिका सरकारले पनि अध्यादेशबाट शासन गर्न खोज्दा रासोपाले विरोध गरेको विषयलाई समेत ल्याएर आलोचना गर्न थालिएको छ। नेपालमा म्यानमारको रखाइन प्रान्तबाट लखेटिएका रोहिङ्ग्या शरणार्थीहरू नेपालमा दैनिक जसो बढेका छन्। नेपालमा रोहिङ्ग्या सहित भुटानी, तिब्बती लगायतका मुलुकबाट आएका 20,000 शरणार्थी रहेको संयुक्त राष्ट्रसङ्घीय शरणार्थी आयुक्तको कार्यालयको तथ्याङ्क रहेको छ। नेपालले औपचारिक रूपमा रोहिङ्ग्यालाई शरणार्थी मानेको छैन। काठमाडौँको कपन क्षेत्रमा मात्रै 107 भन्दा बढी शरणार्थी बसोबास गर्छन्। उनीहरू अन्तर्राष्ट्रिय मूल्य मान्यताका आधारमा बस्दै आएका छन्। शरणार्थीकै कारण नेपालको सुरक्षामा समेत चुनौती थपिँदै गएको छ। एक रिपोर्ट।
यो दृश्य काठमाडौँ बडानीलकण्ठ नगरपालिका 11 कपनको हो। यहाँ केही बालबालिका खेलिरहेका छन्, केही बालबालिका भने कुरान पढिरहेका छन्। महिलाहरू घरकै काममा व्यस्त छन् भने अधिकांश पुरुष दिउँसो यस क्षेत्रमा भेटिँदैनन्। दिउँसो काममा निस्किने उनीहरू बेलुका मात्रै फर्किन्छन्। म्यानमारको रखाइन प्रान्तबाट भागेर बङ्गलादेश, भारत हुँदै नेपाल छिरेका रोहिङ्गा शरणार्थीकै लागि कपनमा शिविर राखिएको छ।
यति बेला म काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 11 कपन स्थित राम मन्दिर भन्ने ठाउँमा रहेको छु र यो डहरो देखिरहनु भएको छ। यहाँ नै म्यानमारका मानिसहरू जति पनि थिए तत्कालीन अवस्थामा द्वन्द्व भइसकेपछि त्यहाँबाट विस्थापित भएर यो टहरोमा बसोबास गरिरहेका छन्। उनीहरूलाई रोहिङ्गा शरणार्थी पनि भन्ने गरिन्छ र अहिले यहाँ झन्डै 107 जना मानिसहरू 2012 सालदेखि यही ठाउँमा बसोबास गर्दै आइरहेका छन् र उनीहरूले हामीसँग अनौपचारिक रूपमा कुराकानीमा भनिरहेका छन्, सरकारले हामीलाई व्यवस्थापन गरिदिएको भए अझ राम्रो हुन्थ्यो पनि भनिरहेको अवस्था छ। र यहाँ उनीहरू 2012 सालमा नेपाल प्रवेश गरेका थिए विभिन्न ढङ्गबाट भने 2016 सालदेखि यही ठाउँमा बसोबास गर्दै आइरहेका छन्।
विक्रमसम्म 2069बाट रोहिङ्गाहरू नेपाल आउने क्रम सुरु भयो। सुरुमा 20-25 जनाको संख्यामा आएका रोहिङ्गाहरू अहिले थपिँदै गएका छन्। कपनमा मात्रै 107 जना रोहिङ्गा शरणार्थी छन्। नेपाल सरकारले अवैध अप्रवासीको संज्ञा दिए पनि संयुक्त राष्ट्रसङ्घीय शरणार्थी आयुक्तको कार्यालय युएनएचसीआरले उनीहरूलाई शरणार्थीको परिचय पत्र उपलब्ध गराएको छ। उनीहरूमध्ये केही आफन्त मार्फत त केही दलाल मार्फत नेपाल भित्रिएका हुन्।
2014 15 14 जस्तो लाग्छ मलाई, 14तिर होला देखि बस्थेँ। त्यति बेला त खासै भाडा पाखो थियो। अब गर्छु बस्छु भने होइन, हामी बनाउँछु आफै बस्छु, बस्न कसैले पनि कोठा पनि दिएन भने अनि बसेँ। त्यसपछि अहिले पोहोर चाहिँ एक फेर उता धुलीखेल जाने भनेर उता जग्गा ल्याएछ, 17 रोपनी किनेको छ, कसले व्यक्ति कसले हो त्यहाँ जाने भनेर गएको थिएँ। अनि पछि आएर अहिलेको वर्षदेखि फेरि यहाँ बस्ने, भाडा तिर्ने।
कति कति जग्गा ल्याएछन् तपाईँहरू?
लगभग 7 रोपनी, 6.5 रोपनी, 7 रोपनी छ।
रोहिङ्गा शरणार्थी कपन स्थित राम मन्दिरमा 7 रोपनी जग्गा वार्षिक 14 लाख भाडामा लिई 18वटा टहरा बनाएर बसेका छन्। कपनमा मात्र होइन, देशका विभिन्न भागमा रोहिङ्गाहरूले डेरा जमाएका छन्। करिब 3000को संख्यामा रोहिङ्गा नेपालमा रहेको विभिन्न निकायहरूले तथ्याङ्क निकालेका छन्, तर सरकारसँग आधिकारिक तथ्याङ्क छैन। मानव तस्करको नजरमा रोहिङ्गा। अहिले मानव तस्करको नजरमा रोहिङ्गा परेका छन्। नेपाललाई ट्रान्जिट बनाएर तेस्रो मुलुक लैजान मानव तस्करहरू सक्रिय बनेका छन्। पछिल्लो समय काठमाडौँको गल्ली गल्लीमा माग्नेदेखि लुटपाटका घटनामा पनि रोहिङ्गा शरणार्थीहरू संलग्न रहेको भेटिने गरेका छन्। रोहिङ्गा शरणार्थीलाई चिन्ने नेपालको आफ्नै कानुन छैन। सन् 1951को महासन्धि शरणार्थीहरूको अधिकार र संरक्षण सम्बन्धी संयुक्त राष्ट्रसङ्घको प्रमुख अन्तर्राष्ट्रिय कानुनी दस्तावेज मानिन्छ, तर नेपालले यो महासन्धिमा हस्ताक्षर भने गरेको छैन। यद्यपि मानवीयता र अन्तर्राष्ट्रिय मूल्य मान्यताका आधारमा उनीहरूलाई नेपालले शरण दिँदै आएको छ। दीर्घकालीन समाधान नखोजे रोहिङ्गा शरणार्थी सरकारका लागि टाउको दुखाइको विषय बन्ने देखिन्छ। रोहिङ्गा सुरक्षा चिन्ता मात्रै होइन, उनीहरूको गतिविधिका कारण स्थानीय स्तरमा पनि सुरक्षा चुनौती थपिने गरेको छ।
हजुरहरू आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यहाँ नेपालमा पनि हामीहरू आएर यहाँ यसरी टोल सुधार त्यहाँभित्र बसेको, त्यहाँ वरिपरि सबै खास चाहिँ के छ भने हजुरहरू आउनुभयो, अहिले चाहिँ तत्काल हामीहरू बसे कस्तो छ के रहेछ हजुरहरू देख्नुभयो।
गृह मन्त्रालयले 2076मा गरेको अध्ययनमा रोहिङ्ग्याबाट तीन थरी जोखिम औँलाएको थियो। रोहिङ्ग्या आप्रवासीलाई आश्रय दिँदा स्थानीयले उपभोग गर्ने स्रोत साधनमा कमी हुने, आन्तरिक द्वन्द्व फैलिने र भविष्यमा सङ्गठित अपराध बढ्ने कार्यदलको निष्कर्ष थियो। त्यसयता रोहिङ्ग्या व्यवस्थापनको दिगो समाधान खोज्न सरकारले कुनै कदम चालेको छैन। नेपालमा 10 देशका 20,000 भन्दा बढी शरणार्थी रहे पनि भुटान र तिब्बती बाहेक अन्य मुलुकका नागरिकहरूलाई शरणार्थीको मान्यता दिएको छैन।
जो अनाधिकृत छ, दर्तामा छैन, रेकर्डमा छैन र कानुनले चिन्दैन तिनी भनेका चुनौती नै हुन्। यहाँ कानुनले चिनेका व्यक्तिहरूबाट पनि अपराध भइरहेको हुन्छ, समस्या सिर्जना भइरहेको हुन्छ भने जहाँ कानुनले नै चिन्दैन, हाम्रो कुनै रेकर्ड सिस्टमै छैन र हामीले उनलाई अपनाएका व्यक्तिहरू हुँदा पनि होइनन्, हाम्रो सिस्टमले अपनाएका व्यक्ति होइनन् भने प्रत्येक यस्ता व्यक्तिहरू चुनौती हुन सक्छन्। उनीहरूलाई नै कहीँ चुनौती हुनसक्छ। उनीमाथि नै कुनै अपराध भए पनि उनको कुनै रेकर्ड डाटा मुद्दा कसरी चलाउने त्यो पनि गाह्रो छ भने उनीहरूबाट भएको अपराधमा पनि उनलाई कसरी कारवाही गर्ने, वैदेशिक नागरिक भएको हुनाले कारवाहीको कुराहरू एकदमै गाह्रो छ। यसमा सरकारले पक्कै पनि चाँडोभन्दा चाँडो कुनै नीति नियम केही न केही ल्याउला र त्यस अन्तर्गत हामीलाई निर्देशन प्राप्त भयो भने हामी त्यसरी कारवाही अगाडि गर्न तयारीमा अवस्थामा।
आजभन्दा 73 वर्ष अघि अर्थात् सन् 1949मा तिब्बतबाट शरण खोज्दै नेपाल आउन थालेपछि शरणार्थी समस्या देखिन थालेको थियो। तर सबैभन्दा धेरै शरणार्थी भने 30 वर्ष अघि अर्थात् सन् 1991मा भुटानबाट आएकाहरू हुन्। त्यसबेला नेपाल प्रवेश गरेका 1,13,200 भन्दा बढी भुटानीलाई तेस्रो मुलुक पुनर्स्थापना कार्यक्रम अन्तर्गत शरणार्थी संयुक्त राष्ट्रसङ्घ उच्चायुक्तको कार्यालयले अमेरिका, क्यानाडा सहित 8 मुलुकमा लगेर व्यवस्थापन गरिसकेका छन्। अझै पनि झापा र मोरङमा शरणार्थी लिएर बसेका 6365 जनाको व्यवस्थापनबारे टुङ्गो लागेको छैन। यीमध्ये कतिपय ससम्मान स्वदेश नै फर्किन पाउनुपर्ने अडानमा छन्। सन् 1993मा यता तिब्बती शरणार्थीको पनि गणना हुन सकेको छैन। देशभर तिब्बती शरणार्थीको संख्या 10,000 बढी रहेको सरकारी अनुमान छ। त्यसबाहेक म्यानमार, पाकिस्तान, अफगानिस्तान, इजरायल लगायतका मुलुकबाट पनि ठूलो संख्यामा अवैध रूपमा नेपाल आएर बसेका छन्।
अहिले हेर्दा बुढानीलकण्ठ नगरपालिका 13 चुन्नीखेल भन्ने स्थानमा 26वटा घरधुरी फेला परेको छ, जसमा 152 जना मानिसहरू रोहिङ्ग्या शरणार्थीहरू बसेको पाइएको छ। त्यसरी बुढानीलकण्ठको नगरपालिका 11 राम मन्दिर भन्ने स्थानमा 20 घरधुरी रहेको, जसमा 84 जना मानिसहरू बसोबास गरेको भन्ने छ। त्यसरी बुढानीलकण्ठ नगरपालिका 11को लसुनटार भन्ने ठाउँमा 14 घरधुरीमा 48 जना व्यक्तिहरू बसोबास गरेको भन्ने रहेको छ। त्यसरी ललितपुर महानगरपालिका 27 सुनाकोठीमा 38वटा घरधुरी र 145 जना व्यक्ति रहेको जम्मा टोटल सङ्ख्या हेर्दा अहिले काठमाडौँ उपत्यकामा 429 जना रोहिङ्ग्या शरणार्थीहरू रहेको भन्ने हामीलाई अहिलेसम्मको तथ्याङ्क। यो अझै बढ्नु पनि सक्छ, अझ भेरिफाई अझै थप आउनु पनि सक्छ, अरू बाँकी छ।
नेपाल स्थित युएनएचसीआरको कार्यालयले मासिक रूपमा पठाउने तथ्याङ्कलाई गृह मन्त्रालयले आधिकारिक मान्ने गरेको छ। सोही तथ्याङ्कका आधारमा नेपालमा म्यानमारका रोहिङ्ग्या शरणार्थी 387, पाकिस्तानका 184 र अफगानिस्तानका 52, इरानका 9, श्रीलङ्काका 19, बङ्गलादेशका 5, इराकका 1, इरानका 1 र सोमालियाका 20 जना अवैध शरणार्थी छन्। नेपालमा अवैध शरणार्थीको आधिकारिक विवरण सरकारले सङ्कलन गरेको छैन। मानव तस्करीको अन्तर्राष्ट्रिय हब बन्ने खतरा। अवैध शरणार्थीहरूले आपराधिक गतिविधि गराउन सक्ने जोखिम मात्रै होइन, शरणार्थीका नाममा नेपालमा मानव तस्करीको अन्तर्राष्ट्रिय हब समेत बन्ने खतरा उत्तिकै छ। विगतदेखि नै बङ्गलादेशदेखि सिरियासम्मका नागरिक नेपाल हुँदै युरोप, अमेरिका जान खोज्ने क्रममा पक्राउ परेको उदाहरणले यसलाई पुष्टि गर्छ। नेपाल प्रवेश गरिसकेका अवैध शरणार्थीलाई मानवीय सहायता दिने गरिएकोले उनीहरूलाई निकाल्न नसकिने र शरणार्थी सम्बन्धी स्पष्ट ऐन समेत नहुँदा आन्तरिक सुरक्षा चुनौती बढेको हो।
न्युज र अझै पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपाली कङ्ग्रेसको वैधानिकताबारे सर्वोच्च अदालतको फैसलापछि पार्टी एक भएर अघि बढ्ने अपेक्षा भइरहँदा कङ्ग्रेसको इतर पक्षले आआफ्नै डम्फु बजाइरहेका छन्। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले मंगलबार आफू पक्षका 14औं महाधिवेशनका केन्द्रीय सदस्यदेखि प्रदेश र जिल्ला सभापतिहरूको भेला नै डाकेर अब कसरी अघि बढ्ने सुझाव मात्रै लिनुको साथै नयाँ रणनीतिको खोजीमा छन्। पार्टीको 15औं महाधिवेशनबारे औपचारिक धारणा बनाउन डाकिएको भेलाको के निष्कर्ष निकाल्दैछ त, एक रिपोर्ट।
नेपाली कांग्रेस इतर समूहले अहिले पनि गगन थापा नेतृत्वलाई स्वीकार गरेको छैन। विशेष महाधिवेशनलाई सर्वोच्च अदालतले समेत स्वीकार गरेपछि घाइते बाघ जस्तो बनेको निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का समूह कसरी अघि बढ्ने आन्तरिक छलफलमा छ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले मंगलबार डाकेको भेलामा आफ्नो पक्षका 14औं महाधिवेशनबाट जित निकालेका केन्द्रीय सदस्य, जिल्ला सभापति, उपत्यका सभापतिसँगै क्षेत्रीय सभापति सहभागी छन्। मंगलबार बोल्ने अधिकांश नेताहरूले पार्टी एकता कायम गर्न सभापति गगन थापाको सक्रियता कमजोर देखिएको ब्रिफिङ गरेका छन्।
विशेष महाधिवेशनलाई आयोग र अदालतले वैधानिकता दिइसकेपछि विशेष महाधिवेशनमा सहभागी नभएका, हुन नपाएका वा नगएका र 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी र सदस्यहरूको यो विस्तारित बैठक हो। र यो विस्तारित बैठकमा निर्वाचनको समीक्षा, निर्वाचनमा पराजयको कारण खोज्ने र अब नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन कसरी सम्पन्न गर्ने र पार्टी एकता कसरी कायम राख्ने भन्ने विषयमा देउबा समूह, विशेष गरेर 14औं महाधिवेशनबाट निर्वाचित सभापति श्री शेरबहादुर देउबा समूहका केन्द्रीय पदाधिकारी, सदस्यहरू, जिल्ला सभापतिहरू, प्रदेश सभापतिहरूको यो चाहिँ संयुक्त बैठक हो।
जुन राष्ट्रिय राजनीतिमा मुलुकको सोभरेन्टीमाथि जस्ता खालका काला बादलहरू मडारिएका छन्, जस्ता खालका अप्ठ्यारा परेका छन्, त्यसलाई पनि कङ्ग्रेसले, सशक्त काङ्ग्रेसले मात्रै मूल प्रवाहमा ल्याउन सक्छ, अक्षुण्ण राख्न सक्छ भन्ने सब साथीहरूको मत आइरहेको छ। त्यसो भएर के अरे काङ्ग्रेस एकताका लागि साथीहरूको चिन्ता छ, तर काङ्ग्रेस एकता बनाउने बल चाहिँ अहिले सानेपामा छ। त्यसो भएर सानेपाका पक्षलाई पनि साथीहरूले झकझक्याइरहेको त्यस्ता खालका आवाजहरू।
3 दिनसम्म चल्ने इतर समूहको बैठकमा कसरी अगाडि बढ्ने, अदालतको आदेशलाई कुन ढङ्गले स्वीकार गर्ने र पार्टीको 15औं महाधिवेशनबारे औपचारिक धारणा बनाउने विषयमा छलफल गरिरहेका छन्। छलफलको निष्कर्ष निकालेर अघि बढ्ने नेताहरू बताउँछन्।
युवा पुस्तालाई कसरी आकर्षित गर्ने र पुराना नेतृत्वहरूलाई पनि कसरी सम्मान गर्ने भन्ने थालनीको प्रारूप गर्नुपर्छ। सभापतिजीले गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ हामीले र छिटै यसका लागि हामी कसरी अझ एक्टिभ गरेर त्यही बारेमा छलफल।
होइन, काङ्ग्रेसको बारेमा सबै साथीहरूको एउटै धारणा के छ भने जसरी भए पनि काङ्ग्रेस चाहिने गरी एक भएन भने प्रजातन्त्र सिद्धिन्छ, राष्ट्र पनि बाँच्दैन। यो परिस्थितिमा हामीले चाहिने गरेर धेरै सजग भएर हिँड्नुपर्छ र जुन किसिमबाट चाहिने गएर विशेष अधिवेशनबाट बनेका सभापतिहरूले जुन किसिमको परिस्थिति क्रिएट गर्नुपर्ने थियो त्यो गरेका छैनन्। जसले गर्दाखेरि पार्टी विभाजन भयो कि भन्ने मान्छेलाई लागेको छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो दिशातर्फ हामी जानुपर्छ।
को को सहभागी भए? खड्काले डाकेको पछिल्लो बैठकमा विजय गक्सेदारदेखि सुजाता कोइराला समेत सहभागी भइन्। बैठकमा विमलेन्द्र निधि, शशाङ्क कोइराला, कृष्णप्रसाद सुटौला, प्रकाशमान सिंह, रमेश लेखक, एनपी सावन्त, प्रकाश शरण महत, मोहन बस्नेत, रामरी खतिवडा, ढिला सङ्ग्रौला, वीरबहादुर बरायर, अम्बिका बस्नेत, कान्तिका सेजुवाल, नैनसिंह महर, कल्याण गुरुङ, कुन्दन राज काफ्रे, गुरु बराल, कान्छाराम तामाङ, उमाकान्त चौधरी, दुर्लभ थापा, रणबहादुर रावल र जीवनबहादुर शाही सहभागी छन्। शेखर किन गएनन्? काङ्ग्रेसभित्रको विवाद समाधानका निम्ति दुई मध्यस्थ टोली नै तयार गरेर लागि परेका काङ्ग्रेस नेता शेखर कोइराला भने काठमाडौँको धुम्बाराहीमा चलेको इतर पक्षको भेलामा सहभागी भएनन्। सर्वोच्चको फैसला आउनु पूर्व खड्कासँगै समानान्तर गतिविधिमा देखिएका शेखरले पछिल्लो समय मध्यस्थताको भूमिका अपनाएका छन्। काङ्ग्रेस एकट्ठा गर्न शेखरले आफू निकट नेता खटाएका छन्। देउबा पक्षसँग संवादका लागि डाक्टर मिनेन्द्र रिजाल र गोविन्द्र पोखरेललाई जिम्मेवारी दिएका छन् भने संस्थापन समूहसँग वार्ता गर्न जीवन परियार र बद्री पाण्डेलाई जिम्मेवारी दिइएको छ। यसकारण शेखरले तटस्थताको बाटो रोजेको देखिन्छ। यद्यपि शेखरले आफ्नो छुट्टै गुटको परामर्श भने कायमै राखेका छन्। उनले वैशाख 17 गते आफू निकट बागमती प्रदेश स्तरीय भेला राखेका छन्। गगन पूर्णबहादुर भेटको औचित्य पुष्टि भएन। सर्वोच्च अदालतले वैशाख 4 गते विशेष महाधिवेशन पक्षलाई आधिकारिक मान्यता दिए पश्चात सभापति गगन थापा उच्च मनोबलका साथ पार्टी एकता गर्न कसिएका छन्। वैशाख 6 गते सभापति थापा पूर्णबहादुर खड्कालाई भेट्न गल्फुटार स्थित उनको निजी निवासमै पुगेका थिए, तर भेटले सार्थकता पाउन सकेन। भेटमा मिलेर जाने कुरामा दुई नेताबीच छलफल भएको भए पनि त्यसयता कुनै उपलब्धि हासिल भएको छैन। यसका कारण पनि थापा र खड्काको भेटको औचित्य पुष्टि हुन सकेन। यद्यपि देउबा पक्षकै मानिएका भेषराज आङदम्बेलाई प्रतिनिधि सभाको संसदीय दलको नेता नै बनाएर पार्टीलाई एक बनाउने प्रयास भने गरेका छन्। तर पूर्णबहादुर चाहिँ आफ्नो समूहलाई बलियो बनाउन जोडबल गरि नै रहेका छन्। गगनको एकलौटी शैली। काङ्ग्रेस सभापति गगन थापाले पनि एकलौटी शैली अपनाएको भन्दै आलोचना भइरहेको छ। इतर पक्षसँग संवाद नगरी आफ्नै ढङ्गले अघि बढ्ने उनको शैली बाधक बनेको नेताहरूले बताउने गरेका छन्। काङ्ग्रेस दाई र भाइको पार्टी भएका कारण गगनले दाईलाई समान हैसियतको नजरले हेर्नुपर्ने माग इतर पक्षका नेताको छ।
हामी गाउँ गाउँमा हाम्रो शक्ति छ, हरेक झुपडी झुपडीमा हाम्रो शक्ति छ भन्ने लोकतन्त्रको परिभाषा दिन्छौँ। त्यसमा चाहिँ सानेपाले ह्यान्डलिङ गरेर सर्वसम्मत भयो, राम्रो भयो। तर सानेपाले नै डिक्टेटरसिप गरेर तल सदन चलाउनु चाहिँ होइन। सदन चाहिँ संसद चाहिँ प्रतिनिधि सभाका साथीहरूले संसद चलाउनुपर्छ। त्यसलाई एउटा बटम लाइन दिन सक्छ, तर निर्देशन दिनु नि चाहिँ होइन। छलफल गर्न सक्छ, त्यो प्रक्रियाको कुरामा छलफल गर्दै गरौँला, तर सर्वसम्मत भयो नि कसरी भयो त भने नेतृत्वले चाहे हुने रहेछ। त्यस्तै गरी नेतृत्वले सबैलाई चाहिँ स्टेजमा बस्न सक्ने अवस्था चाहिँ नेतृत्वले त्यो दिशामा लानुपर्छ।
नैतिक दबावमा पूर्णबहादुर। संस्थापन इतरका नेता पूर्णबहादुर खड्कामाथि नैतिक दबाव सिर्जना हुँदै गएको छ। सर्वोच्च र निर्वाचन आयोगले गगन थापाको पक्षमा फैसला गरिसक्दा पनि छुट्टै भेला, गोष्ठी र गतिविधिमा होमिनुले पनि नैतिक दबावको कसीमा खड्का परेका देखिन्छन्। अब खड्काको हातमा दुई विकल्प छन्। पहिलो, गगनलाई सभापति मानेर 15औं महाधिवेशनमा होमिने। दोस्रो हो, पार्टी फुटाएर अलग्गै पार्टी बनाउने र नेतृत्व गर्ने। अन्यथा कानुनी र राजनैतिक लडाईँ हारिसकेका खड्काको गतिविधिको सामर्थ्य काम नलाग्ने विश्लेषण भइरहेको छ। यद्यपि इतर पक्षको भेलामा उपस्थित जिल्ला सभापतिहरूले 15औं महाधिवेशनमा नेतृत्वका लागि मिल्न खड्कालाई सुझाएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट वीरविक्रम भण्डारी, काठमाडौँ।
समाजमा बढ्दै गएको विभिन्न विकृतिहरूलाई अन्त्य गर्ने उद्देश्यसहित धनगढी उपमहानगरपालिका 12मा 35 दिने विशेष अभियान सुरु गरेको छ। धनगढी उपमहानगरपालिकाका वडा नम्बर 12ले सुरु गरेको यो अभियानमा झैझगडा, बालविवाह, बहुविवाह, छुवाछुत, दाइजो प्रथा, अन्धविश्वास, मनोसामाजिक समस्या तथा सरसफाई अभाव जस्ता चुनौतीहरूलाई न्यूनीकरण गर्न यो अभियान केन्द्रित गरिएको छ। एक रिपोर्ट।
शान्ति सुरक्षा कायम राख्ने, लागुऔषध दुरुपयोग नियन्त्रण गर्ने, घरेलु तथा लैङ्गिक हिंसा न्यूनीकरण गर्ने उद्देश्यसहित धनगढी उपमहानगरपालिकाको वडा नम्बर 12मा 35 दिने विशेष अभियान तीव्र रूपमा सञ्चालन भइरहेको छ। विशेष गरी महिलामाथि हुने हिंसा, बालबालिकाको अधिकार हनन तथा युवामा बढ्दो लागुऔषध प्रयोगलाई कसरी कम गर्न सकिन्छ भन्ने अभियान थालिएको हो। गत वर्ष पनि सञ्चालन गरिएको यस अभियानले सकारात्मक प्रभाव पारेको भन्दै यस वर्ष थप व्यवस्थित र व्यापक रूपमा कार्यक्रम अघि बढाइएको वडा कार्यालयले जनाएको छ।
खास गए पालि हामीले 45 दिने अभियान गरेका थियौँ। 45 दिने अभियान पनि हामीले यी नै मुद्दाहरू, जसै अहिले 35 दिनका मुद्दाहरू शान्ति सुरक्षा, लागु औषध, घरेलु हिंसा, लैङ्गिक हिंसा, आत्महत्या, झैझगडा, बालविवाह, बहुविवाह, मनोसामाजिक समस्या र सरसफाइका साथै अन्य विकृतिहरूको रोकथाम तथा नियन्त्रण सम्बन्धी 35 दिने अभियान कार्यक्रम भनेर भने।
अभियान अन्तर्गत स्थानीय प्रहरी, जनप्रतिनिधि, शिक्षक, महिला समूह, युवा क्लब तथा विभिन्न सङ्घ संस्थाहरूको सक्रिय सहभागिता रहेको छ। 35 दिने कार्यक्रम समाज रूपान्तरणका लागि निकै प्रभावकारी रहेको बताइएको छ।
विशेष गरेर हाम्रो समाजमा देखिएका जति पनि हानिकारक अभ्यासहरू छन् त्यसलाई चाहिँ न्यूनीकरण गर्न, अन्त्य गर्नको लागि यो कार्यक्रम चाहिँ एकदमै कोसेढुङ्गा साबित नै हुन्छ जस्तो मलाई लाग्छ।
घर दैलो कार्यक्रम, जनचेतनामूलक र्याली, अन्तर्क्रिया र परामर्श सेवा जस्ता गतिविधिहरू सञ्चालन भइरहेका छन्। घर दैलो कार्यक्रम मार्फत प्रत्येक परिवारसम्म पुगेर सचेतना फैल्याउने काम भइरहेको वडाले दावी गरेको छ।
वडाभित्र विभिन्न समस्याहरू विगतका दिनदेखि हामीले धेरै देख्दै आएका, झेल्दै आएका, दुःख पाएका भएका कारणले गर्दाखेरि यो अभियान हामीले गऱ्यौँ भने केही समाजमा केही नयाँ कुरा आउन सक्छ, केही समस्या समाधान हुन सक्छन् भन्ने हिसाबले पनि हामीले यो थालनी गरेका हौँ।
अभियानले सामाजिक व्यवहारमा उल्लेखनीय परिवर्तन ल्याउने 35 दिने अभियानमा सहभागी कमल शाहीले बताए।
विद्यालयमा सबै समुदायका बालबालिकाहरूको पहुँच विद्यालयमा हुन्छ। त्यसैले विद्यालयको बाल क्लबबाट विद्यार्थीहरूलाई सहभागिता गराउँदा चाहिँ सबै समुदायमा लैङ्गिक हिंसा, बाल विवाह तथा लागु पदार्थ दुर्व्यसन जस्ता कार्यहरू नियन्त्रण गर्न सकिन्छ।
समाजमा व्याप्त कुरीति र विकृतिहरू केवल व्यक्तिगत समस्या नभई समग्र समाजकै चुनौती भएकाले यसको समाधानका लागि सबै पक्षको सहकार्य अपरिहार्य रहेको भन्दै कार्यक्रममा सहभागीहरू उत्साहित देखिन्छन्। सचेत नागरिक, जिम्मेवार समाज र सुरक्षित भविष्य निर्माण गर्ने लक्ष्यसहित सञ्चालनमा रहेको यो अभियानले दीर्घकालीन रूपमा सकारात्मक परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। न्युज 24 टेलिभिजनका लागि कोइलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म्याग्दीको पश्चिम मालिका गाउँपालिका 6 दरभङ्गामा रहेको आत्मनिर्भर साना किसान कृषि सहकारीको स्थापना भएसँगै पश्चिम भेगमा स्थानीय कृषकहरू व्यावसायिक खेतीतर्फ आकर्षित भएका छन्। विक्रमसम्म 2076मा सहकारी स्थापना भएसँगै उत्पादन र बजारीकरणमा सहकारीले सहजीकरण थालिदिँदा कृषकलाई आफ्नो उत्पादनले बजार पाउनेमा ढुक्क भएसँगै आफ्नो व्यवसायलाई थप मजबुत बनाउन थालेका छन्। एक रिपोर्ट।
मालिका गाउँपालिका 6 ढाँडखर्कका धनबहादुर पौडेलले सहकारीबाट ऋण लिएर 3वटा टनेल निर्माण गरी तरकारी खेती गरिरहेका छन्। उनले टनेलभित्र गोलभेडा र साग तथा टनेलभन्दा बाहिर बन्दा, काउली, लसुन र प्याज उत्पादन गर्दै आएका छन्। उनको परिवारले करिब 5 रोपनी क्षेत्रफलमा 10 वर्षदेखि तरकारी खेती गर्दै आएको छ। ढाँडखर्क क्षेत्रमै पछिल्लो 10 वर्षदेखि तरकारी खेती थालेका ती कृषकले दरबाङमा कृषि सहकारी स्थापना भएपछि सहकारीबाट ऋण लिएर व्यावसायिक तरकारी खेती गर्नका लागि टनेल विस्तार गरेका हुन्। अहिले तरकारी बिक्रीबाट आएको आम्दानीले सहकारीमा तिर्नुपर्ने ऋणको सामा ब्याज तिर्नुका साथै घर खर्च धान्न सहयोग पुगेको छ।
टनेल बाहिर पनि मैले पुरा पुरा 5 रोपनीमा चाहिँ बन्दा काउली अनि अन्य चाहिँ लहरे तरकारी सम्बन्धीको काँक्राहरू उत्पादनहरू गरिराखेको छु। र प्लस यसमा चाहिँ यो उत्पादन गर्नको निम्ति मैले आत्मनिर्भर सहकारी संस्थाबाट जो केही लोनहरू लिएर मैले चाहिँ यो काम स्थापना गरेको हो र सहकारीलाई चाहिँ।
दरबाङ क्षेत्रमा उत्पादन गरेको चाउमिनले म्याग्दीको पश्चिम भेगको ग्रामीण बस्तीसम्म आफ्नो उपस्थिति देखाएको छ। दरबाङमा उत्पादित चाउमिन सिजनमा 100 केजीसम्म बिक्री हुने भए पनि अहिले अलिक अफ सिजन भएको हुँदा उत्पादनमा आधा गिरावट आएको छ। स्थानीय स्तरमै उत्पादन हुने भएकाले गुणस्तरीय र ताजा हुने हुँदा पनि स्थानीयकै प्रयासमा उत्पादित चाउमिनको माग उच्च रहने गरेको छ।
नाम तुलप्रसाद रोका। सिजनमा चाहिँ 100 किलो जान्छ। अहिले चाहिँ बेसिजन भएको कारणले चाहिँ 50-60 किलो बनाइन्छ दैनिक।
मालिका गाउँपालिका 6 लामेलाका चित्रबहादुर विश्वकर्माले पनि सहकारीकै ऋणबाट तरकारी तथा फलफुल खेती गर्दै आएका छन्। सानैदेखि कृषि कर्ममै लागेर उमेरले 71 वर्ष पुगेका विश्वकर्माको बारीमा सुन्तला, केरा, आँप र कागती जस्ता फलफुलका बिरुवा छन् भने एउटा टनेलमा मौसमी तथा बेमौसमी तरकारी उत्पादन हुँदै आएको छ। त्यस्तै भैँसी तथा बाख्रा पनि आफ्नो जीवनस्तर उकास्ने मार्गका रूपमा रहेको छ। 9 सदस्य परिवारमध्ये 2 जना रोजगारीका सिलसिलामा बाहिर रहे पनि बाँकी सदस्यहरू कृषि कार्यमै सक्रिय छन्। आफ्नोमा उत्पादित फलफुल तथा तरकारी सबै दरबाङमा बिक्री हुने गरेको छ।
मैले योजना हालेँ, ज्ञान केन्द्रले 3 लाखको योजना पारेर 1.5 लाख मेरो, 1.5 लाख ज्ञान केन्द्रको गरेर मैले 2055मा टनेल बनाएँ। टनेल बनाएर त्यहाँभित्र सुन्तलाको नर्सरी गरेँ। नर्सरी गरेर त्यो नर्सरी बिक्री गरेँ मैले, अनि मैले पनि लगाएँ।
आत्मनिर्भर साना किसान कृषि सहकारी संस्था कृषकलाई लक्षित गरी सञ्चालन भइरहेको छ। मुख्य रूपमा कृषकको आवश्यकता अनुसार बचत सङ्कलन र ऋण लगानी गर्ने गरेको छ। उत्पादन सङ्कलन र बजारीकरणलाई प्राथमिकता दिने गरी सञ्चालनमा रहेको छ। स्थानीय कोदोको चाउमिन उत्पादन थालेको सहकारीले त्यसको माग कम भएपछि मैदाको चाउमिनलाई नै प्राथमिकता दिएर उत्पादन गर्दै आएको छ। चाउमिनको मुख्य बजार पश्चिम म्याग्दीका मङ्गला गाउँपालिका, मालिका गाउँपालिका र धौलागिरी गाउँपालिका रहेको छ।
आत्मनिर्भर साना किसान कृषि सहकारीले उत्पादन सङ्कलन र बजारीकरणलाई मुख्य प्राथमिकता दिने उद्देश्यका साथ सञ्चालन भएको यो 2076 माघ 16 गते विधिवत उद्घाटन भई विभिन्न खालका खेती विस्तारहरू गर्दै आएको।
2076 माघ 16 गते स्थापना भएको सहकारीमा हाल 537 जना सेयर सदस्य आबद्ध रहेका छन्। सहकारीले हालसम्म 39,35,850 रुपैयाँ बचत सङ्कलन गरेको छ। सहकारीले हालसम्म 1,76,21,400 रुपैयाँ ऋण लगानी गरिसकेको छ। साना किसान बैंक तथा साना किसान लघु वित्तबाट सस्तो ब्याज दरमा ऋण ल्याएर कृषकलाई लगानी गर्दै आएको सहकारीले कृषि क्षेत्रमा 7 देखि 9% ब्याज दरमा लगानी गर्छ भने अन्य व्यवसाय सञ्चालनका लागि सेयर सदस्यहरूले ऋण माग गरेको खण्डमा 10% ब्याज दरमा ऋण लगानी गर्ने गरेको छ। सहकारीको स्थापना नै कृषि क्षेत्रलाई केन्द्रमा राखेर गरिएको हुनाले सेयर सदस्यहरू पनि अधिकांश कृषि पेसासँग जोडिएका छन्। यस सहकारीमा पनि ऋण माग गर्न आउनेहरू सबैले पाउने भन्दा पनि उनीहरूको आवश्यकता अनुसार मात्रै ऋण लगानी गर्ने गरेको छ।
यस आत्मनिर्भर साना किसान कृषि सहकारीको लेखापालको रूपमा कार्यरत छु। हाम्रो सहकारीमा सेयर सदस्यहरू 537 जना हुनुहुन्छ अनि हाम्रो सहकारीको सेयर पुँजी 69,51,800 अनि कुल बचत चाहिँ 39,35,850 अनि कुल लगानी चाहिँ आजसम्मको 1,76,21,400 रहेको छ।
कृषिमा आधारित गतिविधि विस्तार गर्दै सहकारीले स्थानीय स्तरमै रोजगारी सिर्जना, उत्पादन वृद्धि र आर्थिक सुदृढीकरणमा उल्लेखनीय योगदान पुर्याइरहेको देखिन्छ। म्याग्दीको मालिका गाउँपालिका 6 दरबाङमा स्थापना भएको आत्मनिर्भर साना किसान कृषि सहकारी संस्था लिमिटेडले स्थानीय कृषकको जीवनस्तर उकास्दै आत्मनिर्भरता बढाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट अमृत बास्कुनेको रिपोर्ट।
न्युज र अझै बाँकी पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। रुवान्डामा जारी आइसिसी महिला T20 challenge trophy क्रिकेटमा नेपालले तेस्रो जित निकालेको छ। मंगलबार भएको खेलमा घरेलु टोली रुवान्डा विरुद्ध नेपाल 38 रनले विजयी भएको हो। नेपालले दिएको 104 रनको लक्ष्य पछ्याएको रुवान्डाले 17.4 ओभर खेल्दा मात्रै 65 रनमा अल आउट भयो। यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 103 रन बनाएको थियो। नेपालकी कप्तान इन्दु वर्मा 33, कविता कुँवर 24 रन जोडिन्। बलिङतर्फ रुवान्डाकी हेनरिएट ले 3 विकेट लिएकी थिइन्। 6 खेल खेल्दा नेपालले 3मा जित तथा 3मा हार बेहोरेको हो। यसअघि पहिलो र पाँचौं खेलमा अमेरिकासँग पराजित भएको नेपालले दोस्रो खेलमा इटली र तेस्रो खेलमा रुवान्डालाई पराजित गरेको थियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले पहिलोपटक आयोजना गरेको प्रतियोगितामा आयोजक रुवान्डासहित नेपाल, अमेरिका, इटली र भानुआटु सहभागी छन्। डबल राउन्ड रोबिन लिगका आधारमा सञ्चालित 5 टोली सहभागी प्रतियोगितामा नेपालले अब सातौं खेल वैशाख 17 गते भानुआटुसँग र अन्तिम खेल 18 गते इटलीसँग खेल्नेछ। तिरुपति स्पोर्ट्स क्लबले रूपन्देहीको भैरवामा सम्पन्न खुकुरी T20 cup 2083 को उपाधि हात पारेको छ। मंगलबार सम्पन्न फाइनलमा लुम्बिनी खुकुरी क्लबलाई 11 रनले हराउँदै तिरुपतिले उपाधि चुमेको हो। उपाधिसँगै तिरुपतिले नगद 1,11,111 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। उपविजेता लुम्बिनी खुकुरीले 55,555 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्यो। भैरवास्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको फाइनल खेलमा टस जितेर ब्याटिङ गरेको तिरुपतिले 19 ओभरमा सबै विकेट गुमाएर 148 रन बनाएको थियो। जवाफी ब्याटिङ गरेको लुम्बिनी खुकुरीले 18 ओभर 5 बलमा सबै विकेट गुमाएर 137 रन मात्रै बनाउन सक्यो। प्रतियोगितामा तिरुपतिका Akash Tripathi man of the match series भई 15,000 रुपैयाँ प्राप्त गरे। यस्तै न्यू होराइजन क्रिकेट क्लबका अमर मिश्रा उत्कृष्ट ब्याट्सम्यान र लुम्बिनी खुकुरीका बैतुल्ला खान उत्कृष्ट बलर बनेका थिए। अब 24 वेदर अपडेट।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। सरकारले सहकारी र संवैधानिक परिषद सम्बन्धी अध्यादेश सिफारिस गरेपछि विवाद सुरु। लोकतन्त्रमाथिको बलमिच्याई भन्दै प्रमुख प्रतिपक्षी रुष्ट, संसदमा रहेका दलदेखि सर्वसाधारणले गर्न थाले आलोचना। नेपाली कङ्ग्रेसको संस्थापन इतर पक्ष विभिन्न मागसहित एकताको पक्षमा पार्टी सभापति गगन थापाले नै पहल लिनुपर्नेमा जोड, एकता हुन नसके नयाँ यात्राको तयारी।
र 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी र सदस्यहरूको यो विस्तारित बैठक हो।
सडक दुर्घटनाबाट हुने क्षति न्यूनीकरणका निम्ति नयाँ कानुनको मस्यौदा तयार। दुर्घटनास्थलमा हुने उद्धारदेखि उपचारसम्मको व्यवस्था, दुर्घटनामा परेको देख्दा पनि प्रहरी कुर्नुपर्ने बाध्यताको अन्त्य हुने अपेक्षा। म्यानमारबाट आएका रोहिङ्ग्या शरणार्थी चुनौतीको विषय बन्दै सरकारसँग छैन आधिकारिक तथ्याङ्क। आन्तरिक सुरक्षा चुनौतीदेखि मानव तस्करीको सन्तास बढ्दो।
429जना रोहिङ्ग्या शरणार्थीहरू रहेको भन्ने हामीलाई अहिलेसम्मको तथ्याङ्क। यो अझै बढ्नु पनि सक्छ, अझ भेरिफाई अझै।
र सामाजिक सुशासनका निम्ति धनगढीमा थालियो 30 दिने अभियान। अभियानमा विभिन्न नराम्रा गतिविधिबारे सचेतना दिइने, सामाजिक अमन चयनका निम्ति फलदायी बन्ने विश्वास।
सबै समुदायमा लैङ्गिक हिंसा, बाल विवाह तथा लागु पदार्थ दुर्व्यसन जस्ता कार्यहरू नियन्त्रण गर्न सकिन्छ।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 देशमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।